दृश्यमा देखिएको विश्वविराट शिला शालिग्राम धाम हो, जुन पर्वत स्याङ्जा र गुल्मीको सङ्गम स्थलमा अवस्थित रहेको छ, जहाँ विशाल शिला रहेको छ भने मुक्तिनाथबाट बग्दै आएको कालीगण्डकी नदी र पर्वतबाट बग्दै आएको सेती खोलाले शिला शालिग्राम धामलाई परिक्रमा गरेको छ, जहाँ हिन्दू धर्ममा आस्था राख्ने धर्मावलम्बीहरू पनि आउने गर्दछन्। यो ठाउँमा विशेष गरी दर्शन गर्न देशका विभिन्न जिल्लाबाट भक्तजनहरू आउने गर्दछन्। विश्वविराट शिला शालिग्रामलाई विष्णुको दोस्रो अवतारका रूपमा पनि हेर्ने गरिएको छ। शिला शालिग्रामलाई एउटा आस्थाको केन्द्रका रूपमा पनि लिने गरिएको छ। शिला शालिग्राम धाममा गएर आफूले इच्छाको कुरा माग्दा आफ्नो मनोकामना पनि पुरा हुन्छ भन्ने ऐतिहासिक मान्यता रहेको छ। तर केही वर्ष यता वर्षायाममा भने नियमित रूपमा दर्शन गर्न सक्ने अवस्था नरहेको शिला शालिग्राम धामका पुजारी हरि पराजुली बताउँछन्।
विश्व विराट शालिग्राम विष्णुको अवतार जुन यो ठुलो महिमा छ यहाँको चाहिँ, यहाँको महिमा धेरै छ। कसैले स्वेच्छाले आएर कोही कल्पना गरेर शालिग्रामको दर्शन पूजा पाठ गर्छ भने त्यो कल्पना पुरा हुन्छ भन्ने एउटा मान्यता अनुसार आज यो एकादशीको दिन धेरै भक्तजनहरू आउनुभएको छ। उहाँहरूले आफ्नो आफ्नो मन कल्पनाहरू पुरा होस् भन्नका निमित्त शालिग्रामको दर्शन गर्नुभएको छ। यस ठाउँमा आउन अहिले चाहिँ यो बर्खाको सिजन, बर्खा अझै सिद्धिएको छैन। यस ठाउँमा अब नियमित आउन सक्ने सम्भावना अझैसम्म पनि छैन। अब लगभग कार्तिकबाट यहाँ चाहिँ सजिलो तरिकाले यहाँ आउने दर्शन गर्न सकिन्छ। अहिले चाहिँ भए पनि अब दर्शन गर्न पाउनुभयो, अलिकति छोडेको समय परेको छ गण्डकीले र यहाँ भक्तजनहरूको मनोकामना पुरा गर्नका निमित्त शालिग्रामको दर्शन गर्न धेरै भक्तजनहरू आउनुहुन्छ।
यस धाममा विशेष दिनहरू जस्तै माघे संक्रान्ति, वैशाखी ठुला एकादशी, कार्तिक एकादशी लगायतका विशेष दिनहरूमा भक्तजनहरूको ठुलो भिड लाग्ने गरेको छ। सँगै यहाँ मेला पनि लाग्ने गरेको छ। तर विगत केही वर्षदेखि भक्तजनहरूले शिला शालिग्रामको परिक्रमा भने गर्न पाएका छैनन्। वर्षायाममा आउने बाढीले परिक्रमा गर्ने ठाउँ नै भत्काइदिएपछि भक्तजनहरूले परिक्रमा गर्न पाएका छैनन्। शिला शालिग्रामलाई परिक्रमा गर्ने स्थान बाढीले बगाएको यतिका वर्ष हुँदा पनि पुनर्निर्माणमा सम्बन्धित निकायले ध्यान नदिँदा भक्तजनहरूले परिक्रमा गर्न नपाएको गुनासो गरेका छन्। सम्बन्धित निकायले चासो नदिँदा हालसम्म परिक्रमा गर्ने स्थल पनि बन्न सकेको छैन।
पहिले यहाँ परिक्रमा गर्न पाइन्थ्यो घुमेर, अहिले त्यो भनी छैन। एक त बर्खाकालमा गङ्गाजी बढिनु भएको छ। यहाँको बयान गरेर हामीले बखान गरेर केही सकिँदैन। यहाँको दृश्य, यहाँको महत्त्व, यो यति राम्रो ठाउँ हो यो। यहाँ आएर यसो देउदा जिउँदै स्वर्ग गइयो कि जस्तो अनुभूति हामीहरूलाई त्यस्तो प्राप्त मान्छौँ हामीहरूले हुन्छ। जो यहाँको के बयान गरौँ र केही बयान गरिसक्नु छैन। यो तीर्थस्थल एक नम्बर हाम्रो शिला शालिग्राम जो यस्तो दर्शन यस्तो कहीँ विश्वमै देख्न पाइने ठाउँ होइन। यहाँ यो शिला शालिग्राम हुनुहुन्छ।
सँगै वर्षायाममा कालीगण्डकी नदी र सेती खोलामा आउने बाढीले शिला शालिग्राम वरपरसँगै सेतीबेडी बजारमा पनि प्रभावित बनाएको छ। शिला शालिग्राम धाममा प्रत्यक्ष रूपमा दर्शन गर्नका लागि देशबाट मात्र नभई छिमेकी मुलुक भारतबाट पनि दर्शन गर्न आउने भक्तजनहरू बताउँछन्।
हाम्रो यहाँ सेतबिनी शिला गङ्गा शिला शालिग्राम धाम पर्वत स्याङ्जाको गुल्मीको सिमानामा यो शिला शालिग्रामको दर्शन छ। यहाँ परम्परादेखि यो शिला शालिग्राम फेरो मार्ने यहाँ ठाउँ थियो, अहिले छैन। तर दर्शनार्थीहरू जहाँबाट पनि यहाँ आउनुहुन्छ, इन्डियादेखि जहाँबाट पनि यो दर्शन गर्न यहाँ आउनुहुन्छ। यहाँ हाम्रो एकदम तीर्थस्थल, एकदम मानिएको तीर्थस्थल ठाउँ हो शिला शालिग्राम भगवान। यो प्रत्यक्ष देख्न, दर्शन देख्न पाइन्छ। उहाँको भगवानै रूप उहाँ हुनुहुन्छ।
शिला शालिग्राम धाम पवित्र धार्मिक स्थल भए तापनि पछिल्ला केही वर्षमा भक्तजनहरूले शिला शालिग्रामलाई परिक्रमा गर्न नपाएको गुनासो गरेका छन्। साथै शिला शालिग्राम धाम वरपर फोहोर व्यवस्थापनमा पनि सम्बन्धित निकायको ध्यान नपुगेको भक्तजनहरू बताउँछन्।
यो शिला शालिग्राम हाम्रो नेपालको सबभन्दा पुण्य गङ्गा नदी हुन् र यहाँ आउँदाखेरि दर्शन गर्नलाई साह्रै तकलिफ दुःख भएको छ। यो शिला शालिग्राम पुरा घुम्ने ठाउँ थियो, तर अहिले सबै बाढीले बगाएर लैजाँदाखेरि यहाँ सबै भक्तजनलाई दुःख भइरहेको छ र फोहोर व्यवस्था पनि साह्रै बढी, फोहोर धेरै बढी भयो र यसलाई सबै व्यवस्थापन गरिदिन हामी अनुरोध गर्दछौँ।
शिला शालिग्राम धाममा रहेको विश्वविराट शिलालाई हेर्न देशका विभिन्न भागबाट भक्तजनहरू आउने गर्दछन्, जुन हेर्दा निकै विशाल रहेको छ। त्यसको केही किलोमिटर तल स्याङ्जाको मिर्मीमा नेपालकै दोस्रो ठुलो जलविद्युत आयोजना कालीगण्डकी ए जलविद्युत आयोजना रहेको छ, जस अन्तर्गत नदी थुनेर ड्याम बनाउँदा वर्षायाममा सेतीमेडी बजारसँगै शिला शालिग्राम धाम पनि उच्च जोखिममा पर्ने गरेको छ। सँगै रहेको शिव मन्दिर पनि डुबानको उच्च जोखिममै रहेको छ। तर जोखिममा बावजुद पनि हिन्दू धर्ममा आस्था राख्ने धर्मावलम्बीहरू धाम पुगी दर्शन गर्न भने गइरहेका हुन्छन्।
यो सेतीमढी शिला शालिग्राम धाममा विभिन्न ठाउँबाट धर्म मान्ने धर्मावलम्बीहरू यो धर्मको आस्थाको केन्द्र भएको हुनाले यहाँ विभिन्न ठाउँबाट आउनुहुन्छ। यो ठाउँ विशेष गरी स्याङ्जा पर्वत र गुल्मीको सङ्गम स्थल पनि रहेको छ। पारिपट्टिको भूभाग गुल्मी रहेको छ भने यतापट्टिको स्याङ्जा र यतापट्टिको भागको पर्वत रहेको छ। यहाँ विभिन्न ठाउँबाट धर्म मान्ने धर्मावलम्बीहरू आउने गर्नुहुन्छ। यहाँ आएर केही आफूले चाहेको माग्यो भने त्यो पुरा हुन्छ भन्ने हाम्रो एउटा विश्वास पनि रहेको छ। सोही अनुसार यहाँ विभिन्न ठाउँबाट आउनुहुन्छ धर्ममान्य धर्मावलम्बीहरू। यहाँको यहाँ पूजा गर्न, दर्शन गर्न आउनुहुन्छ। यहाँ विशेष गरी माघे सङ्क्रान्ति, वैशाखी एकादशी लगायतका विभिन्न ठुल्ठुला एकादशीहरूको दिन यहाँ विभिन्न ठाउँबाट मानिसहरू आएर दर्शन गर्नुहुन्छ, आफ्नो मनोकामनाहरू पुरा गर्नुहुन्छ, आफ्ना कुराहरू माग्नुहुन्छ, दर्शन गर्नु।